अमेरिकामा ग्रीन कार्ड आवेदन दिने आवेदकहरूको लागि $1 लाख सम्मको धरौटी राख्नुपर्ने नियम ल्याउने तयारी अमेरिकन सरकारले गरिरहेको छ। अमेरिकी विदेश मन्त्रालयभित्र यस प्रस्तावबारे गम्भीर छलफल भइरहेको अमेरिकी सञ्चार माध्यम the wall street जर्नलले प्रकाशन गरेको छ। कानुनी रूपमा अमेरिकामा भित्रिने आप्रवासीहरू आर्थिक रूपमा सक्षम र निर्भर छन् भन्ने सुनिश्चित गर्नको लागि नयाँ व्यवस्था प्रस्ताव गरिएको बताइएको छ। प्रस्तावित नियमअनुसार अमेरिका बाहिर रहेका अमेरिकी दूतावास वा कन्सुलर कार्यालयहरू मार्फत इमिग्रेन्ट भिजा आवेदन दिने निश्चित आवेदकहरूले यो धरौटी बुझाउनु पर्ने हुन सक्छ। यो रकम आवेदकको व्यक्तिगत र आर्थिक पृष्ठभूमि हेरी धरौटीको रकम केही हेरफेर हुन सक्ने अधिकारीहरूले बताइएका छन्। यो नियम सुरुमा केही निश्चित देशहरूमा मात्र परीक्षणको रूपमा लागू गरिने र त्यसको प्रभावकारिताको आधारमा व्यापक रूपमा कार्यान्वयनमा ल्याउने योजना रहेको बताइएको छ। आवेदकले बुझाएको यो धरौटी रकम अमेरिकी नागरिकता प्राप्त गरेपछि मात्र फिर्ता पाउने जनाएको छ। ग्रीन कार्ड पाएको व्यक्तिलाई अमेरिकी नागरिकको प्रक्रिया पुरा गर्न सामान्यतया 5 वर्ष लाग्न सक्छ। नियममा आवेदकको तर्फबाट अमेरिकामा रहेका उनका परिवारका सदस्यहरूले पनि यो धरौटी रकम जम्मा गरिदिन सक्ने विकल्प भने खुल्ला राखिएको जनाएको छ। यो नीति कार्यान्वयनमा आएमा नेपाल र भारतसहित दक्षिण एसियाली देशका इमिग्रेन्ट भिजा आवेदकहरूमाथि ठूलो आर्थिक भार थपिने निश्चित छ। आफ्नै देशमा बसेर प्रक्रिया पूरा गरिरहेका रोजगारीमा आधारित ग्रीन कार्डको लामो पर्खाइमा रहेका हजारौं व्यावसायिक पेसाकर्मीहरूको लागि यति ठूलो रकम जुटाउनु निकै कठिन हुने देखिएको छ।